माननीयजी किन उठ्नु भएको? मान्यज्यूहरू बस्नु, निष्कल राईलाई सोधिरहेको छु त। कुन नियमको 21 को? माइक दिनु न, छोटोमा बनाइ राख्नु।
सम्माननीय सभामुख महोदय, सदनको गरिमालाई उच्च कायम राख्नको निमित्त हामी सदैव प्रयत्नरत छौँ र हामी गरी पनि रहेका छौँ। जुन हिसाबबाट पूर्ववक्ता मान्यज्यूले भनेर भन्नुभयो त्यो विषयमा हाम्रो नियम आपत्ति छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको कुर्सीलाई सदैव सम्मान गर्छौँ। उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, प्रतिपक्ष पक्ष सबैको प्रधानमन्त्री हुनुहुन्छ। तर जनताको सर्वसम्पन्न यो स्थान प्रतिनिधि सभामा हामी पनि सबै जनताबाट निर्वाचित भएर आएका छौँ, जनताका प्रतिनिधि छौँ। कार्यकारिणी भूमिकामा बस्नु भएर उहाँले दिनुभएको अभिव्यक्ति त्यो साँच्चै राष्ट्रघाती अभिव्यक्ति थियो। त्यो कुनै क्रस बोर्डर इन्क्रोचमेन्ट भनेर उहाँले त्यहाँ भन्नुभएको छैन। राष्ट्रमन्त्रीज्यूले भोलिपल्ट आएर भन्नुभएको अभिव्यक्तिमा ती कुरालाई उहाँले प्रष्टता पार्न खोज्नु भएको थियो, तर त्यो थिएन सम्माननीयज्यू। त्यसैले गर्दाखेरि यो मुद्दामा हामीले बारम्बार पनि उठाइरहेका छौँ, हामीले भनी पनि रहेका छौँ, यो सच्चिनुपर्छ, सच्याइनुपर्छ। राष्ट्रियताको कुरामा पक्ष प्रतिपक्ष भन्दाखेरि पनि साझा भएर अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले सम्माननीयज्यूलाई विनम्रतापूर्वक आग्रह गरेका छौँ, उहाँ आउनुपर्छ। मिचेको छ भने भन्नु पर्यो, हामीले यहाँ यहाँ मिचेको छौँ भनेर भनिदिनु पर्यो, हामी पनि स्वीकार गर्न तयार छौँ, ठिक छ। तर होइन भने त्यो अभिव्यक्ति यो प्रतिनिधि सभाको रेकर्डबाट हटिनुपर्छ। उहाँले आएर सम्मानित यो प्रतिनिधि सभाको रोस्ट्रमबाट फेरि उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो अभिव्यक्ति जारी नै रहनेछ भन्दै म यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।